दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ पृथ्वी जयन्ती यो काठमाडौँको सिंहदरबार पश्चिम गेट अगाडि हर्ष उल्लासका साथ मनाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ।
र आज राष्ट्रिय एकता दिवसको पावन अवसरमा हामी सबैले आज यो सुवर्ण अवसर जो पाएका छौँ, यो सुवर्ण अवसरले हामी नेपाली संसारभरि रहेका नेपालीहरूले एउटा गौरवको इतिहास बनाएको छ। तर सुखदायी कुरा र यो राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवस मनाउने कुरामा चाहिँ म आफै संसदको सदस्य भएर संसदबाट र हिजोको सरकारको बेला ड्राफ्ट गर्ने समितिमा म आफै बसेर त्यो गरेर पारित गरेर आज चाहिँ राष्ट्रिय एकता दिवस मनाएका छौँ। यो चाहिँ अर्को खुसीको कुरा हो। र जसरी पनि पूर्व मेचीदेखि पश्चिम महाकाली संसारभरि छरिएका नेपाली भाषीहरूको आज एउटा यो पर्व हो। यो पर्वको म सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू कसरी सम्झिन चाहन्छ? अहिले त जनता गाह्रो आवश्यकता छ, अलिकति राजनीतिक तनावका अवस्था छ होइन?
होइन, उहाँका दिव्य उपदेशहरू कस्तो छ भने स्पष्टका साथ हाम्रो अर्थनीतिदेखि लगेर परराष्ट्र नीतिसम्म, परराष्ट्र नीतिदेखि लगेर हाम्रो देशको तपाईँको भौतिक सुधारदेखि लगेर कृषि सुधारका कुराहरू छन्।
बुम अलिक तल गरिदिनु।
जस्तै एउटा सामान्य कुरा हामीलाई यो कस्तो राम्रो परराष्ट्र नीतिको अवलम्बन छ भने यो देश दुई ढुङ्गा बिचको तरुल हो भन्नुभएको छ। अब आज पनि त्यो अवस्था हामीले राम्रोसँग त्यसको व्याख्या बुझ्न सक्ने एकमात्र अहिले यो देश संसारमा भनेको राजा महेन्द्रले बुझ्नुभयो। देशलाई पञ्चशीलताका आधारमा परराष्ट्र नीति अवलम्बन गर्नुभयो। आज हाम्रो देशमा यदि केही कमी छ भने हाम्रो परराष्ट्र नीति कमजोर छ। त्यो परराष्ट्र नीति पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यदि बनाएको भए आज सम्भवतः मुलुकको अवस्था हामी पृथ्वीनारायण शाहको दिव्य उपदेशभन्दा पनि विदेशीवादको सिद्धान्ततिर हामी अगाडि बढ्यौँ।
लामो समय पछाडि
त्यसले गर्दा मुलुक सही बाटोमा अगाडि बढ्न सक्यो। र सबैलाई पृथ्वी जयन्तीको हार्दिक मङ्गल र शुभकामना र एकता दिवसको हार्दिक मङ्गल र शुभकामना।
हिजो पूर्व राजा ज्ञानेन्द्रको जुन अभिव्यक्ति थियो, उहाँहरूले एउटा सन्देश दिनुभयो, त्यो सन्देशलाई कसरी लिनुभयो तपाईँले?
कसको?
ज्ञानेन्द्र शाहको
अनि ज्ञानेन्द्र सरकारको सन्देश साह्रै चिन्ताजनक छ उहाँले गरेको। अब देश बन्ने कि देश नबस्ने भन्ने कुरा भयो, अति संवेदनशील छ, हामी सबै संवेदनशील हुनुपर्छ। हस्, धन्यवाद।
अनि एउटा अन्तिम प्रश्न, अघिल्लो वर्षहरूमा तपाईँलाई यो ठाउँमा चाहिँ उफ्रिनसम्म दिँदैन थियो, दुई चारजना मान्छे पनि आउन दिँदैन थियो, अहिले चाहिँ एउटा सौहार्दपूर्ण वातावरणले यो मनाउन दिइराखेको छ, यसलाई चाहिँ कसरी लिनुभयो?
अहिले त यो देशको राष्ट्र प्रमुखले सम्मान गर्छ। यो राप्रपाको अघिल्लो पटकको 14 सिटको कमाल हो। किनभने हामीले त्यतिखेर प्रचण्डको सरकारलाई श्रीपाँच बडा महाराजलाई राष्ट्र निर्माता मान्ने र राष्ट्रिय एकता दिवसको दिनमा सार्वजनिक बिदा दिने भनेर सम्झौता गरेर त्यतिखेरको मन्त्री परिषदबाट निर्णय गराएर र अनि तपाईँको राजपत्रमा अङ्कित गरेर यो दिवस मनाउन सफल भएका हौँ। यो त्यत्तिकै चाहिँ आएको होइन। हस्, धन्यवाद। यो देशको अवस्था जस्तो हामीले कस्तो सिस्टम अवलम्बन गरेका, विदेशीवाद हामी साथ हामी मानिरहेका छौँ। अहिले पनि हामी उद्योग कल कारखाना नेपालमा नभएको होइन, हामीले बचाउन नसकेको। 44वटा उद्योगहरू त हामीले खोल्या हो नि त देशमा। तर उद्योग धन्दा खोल्नुको सट्टा ट्रेड युनियन खोलेर तपाईँको आज बन्द गर्ने राजनीतिक परम्परा बसेन। त्यो राजनीतिक परम्पराको कारणले गर्दा यो अवस्था आयो। त्यो हुनाले उद्योग कल कारखाना बिना, यो देशको व्यवसाय बिना देश समृद्धिको बाटोमा जान सक्दैन। भाषणले देश बन्ने होइन, अर्थनीतिले देश बन्ने हो, राष्ट्र निर्माणले देश बन्ने हो।
भनेपछि नेपाल एकीकरणको विरासत बोकेको राज संस्था नेपालमा अपरिहार्य छ देश जोगाउने हो भने भन्नु।
त्यो अपरिहार्य नै आज देखा परिसकेको छ, यसमा दुई मतै छ।
तर पनि किन आज राज संस्थाको विरुद्ध एक थरी मानिसहरू उर्लिरहेका छन्? किन उनीहरूलाई देशको माया नभएर हो कि अथवा राज संस्था अभिशाप भन्दैछन् उनीहरूले, किन भनिरहेका छन्?
उहाँहरू मार्क्स र लेनिनका किताब पढ्नुहुन्छ जो नेपालमा लागू नै हुँदैन। त्यो भए हुनाले त्यो जुन किताबी ज्ञानबाट जुन दिन उहाँ बाहिर आउनुहुन्न तबसम्म यो कुरा मान्न तयार हुनु।
भनेपछि राजा ज्ञानेन्द्रले त देश नै नजोग्ने स्थिति भयो। हिजो हामी विकास भन्यौँ, विकास भएन भनेर पछाडि हामी हटेकै हौँ, तर देशै नजोग्ने स्थितिमा भनेर राजा ज्ञानेन्द्र बोल्नु भएको छ नि।
होइन, महाराजधिराजको जुन सन्देश साह्रै संवेदनशील छ, त्यो सन्देशमा हामी सबैले एकजुट भएर मुलुक जोगाउने बाटोतिर अब हामी लाग्नुपर्छ। हस्, धन्यवाद।
तर पनि तपाईँ देशको माया गर्ने व्यक्ति हो। अहिले ज्ञानेन्द्र शाह देशभक्तको छोरो बनिरहँदाखेरि तपाईँलाई अहिले यति बेला विवादमा ल्याउन खोजिँदैछ नि, तपाईँ रासोपामा जाँदै हुनुहुन्छ भन्ने विवाद यो सत्य हो कि असत्य हो?
त्यो मेरो अहिले होइन, त्यो अहिले मेरो कहीँ कतै कुराकानी केही पनि भएको छैन। अब हाम्रै पार्टीभित्रका केही साथीहरूले सामान्यवादीको विरोध गरेपछि हल्ला फैलाए।
भनेपछि तपाईँलाई घेराबन्दी छैन राप्रपामा?
घेराबन्दी त तोडेरै आउने हो, के फरक पर्छ?
ज्ञानेन्द्र सर, एकैछिन अलिकति 2 मिनट। जसरी पृथ्वीनारायण शाहले भनेका छन् घुस लिने र दिने देशका शत्रु हुन्। अब पछिल्लो समय यो देशमा सबैभन्दा बढी घुस मौलाएको छ, के भन्नुहुन्छ? ठ्याक्कै बताइदिनुहोस् त। घुस मौलाएको छ, के भन्नुहुन्छ? नबोल्नु। घुस मौलाएको छ यो देशमा, घुस लिने र दिने यो देशका शत्रु हुन् भनेर चाहिँ पृथ्वीनारायण शाहले भन्नुभएको छ। अब यो देशमा घुस मौलाएको छ नि, यो घुसको विषयमा के छ तपाईँको चाहिँ?
घुस त यो देशमा सिस्टमेटिक र अहिलेको संस्कृति हो। त्यो संस्कृतिको अन्त्य गर्नका लागि राजनीतिमा घुस बिनाको राजनीति जरुरी हो। तर आज तपाईँको चुनावी प्रक्रिया नै फर्सिन सकेन भने यो अवस्था सिर्जना भएको छ। त्यो भएको हुनाले पृथ्वीनारायण शाहले त्यतिखेरै भन्नुभएको थियो, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्। तर आज विडम्बनाका साथ मन्त्री परिषदका सदस्यहरू घुस खाएका छ। त्यो भएको हुनाले पृथ्वी पथमा हामी लाग्नुपर्छ।
जसरी पृथ्वीनारायण शाहले दिव्य उपदेश दिनुभयो होइन, त्यो दिव्य उपदेश त्योभन्दा पछि कुनै पनि व्यक्ति जन्मिएन होइन पृथ्वीनारायण शाह जस्तो।
राजा महेन्द्रले चाहिँ लागू गर्नु खोजेको र महेन्द्रले लागू खोजे देशकै एउटा आज आधुनिक नेपालको जग बसाल्नुभयो। त्यसपछि अरूले त्यो दिव्य उपदेश अगाडि बढाउन सकेका छैन।
त्यसो भए पृथ्वीनारायण शाह जस्तो राष्ट्रनायक जन्मेको छैन यो देशमा।
न जन्मिन सक्छ, न जन्मिएको छ, न कहिल्यै जन्मिन्छ। किनभने आज तपाईँ र म नेपाली भएको तपाईँ र म पृथ्वीनारायण शाहको धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरूले एकछिन पछि आइदिनु नि, तपाईँहरू एकछिन छिकिकन फोटो खिच्न पाएन नि।
आमै चेप्यो होला, कहाँ जाँदैछ? दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ सेनापति।
को हो?
खै सेनाको मान्छे,
को हो क्या?
सेनापति हो कि जस्तो लाग्यो पूर्व।
पूर्व होइन?
दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ पृथ्वी जयन्तीको दिन यसरी पृथ्वी जयन्ती यो काठमाडौँको सिंहदरबार पश्चिम गेट अगाडि हर्ष उल्लासका साथ मनाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ।
अब ज्ञानेन्द्र शाहले नेपाल एकीकरण गर्ने बेला लाख युवाहरू गर्नुपर्ने बाध्यता कसरी आइपुग्यो?
यो देशको अवस्था, यो देशको अवस्था जस्तो हामीले कस्तो सीमा अवलम्बन गरेका, विदेशीवाद हामी साथ हामी मानिरहेका छौँ। अहिले पनि हामी उद्योग कल कारखाना नेपालमा नभएको होइन, हामीले बचाउन नसकेको। 44वटा उद्योगहरू त हामीले खोल्या हो नि त देशमा। तर उद्योग धन्दा खोलेको ट्रेड युनियन खोलेर तपाईँको आज बन्द गर्ने राजनीतिक परम्परा बसेन। त्यो राजनीतिक परम्पराको कारणले गर्दा यो अवस्था आयो। त्यो भएको हुनाले उद्योग कल कारखाना बिना र देशको व्यवसाय बिना देश समृद्धिको बाटोमा जान सक्दैन। भाषणले देश बन्ने होइन, अर्थनीतिले देश बन्ने हो, राष्ट्र निर्माणले देश बन्ने हो।
भनेपछि नेपाल एकीकरणको विरासत बोकेको राजसंस्था नेपालमा अपरिहार्य छ, देश जोगाउने हो भने भन्नु।
त्यो अपरिहार्य नै आज देखा परिसकेको छ, यसमा दुई मतै छ।
तर पनि किन आज राज संस्थाको विरुद्ध एक थरी मानिसहरू उर्लिरहेका छन्? किन उनीहरूलाई देशको माया नभएर हो कि अथवा राज संस्था अभिशाप भन्दैछन् उनीहरूले, किन भनिरहेका हुन्?
उहाँहरू मार्क्स र लेनिनका किताब पढ्नुहुन्छ जो नेपालमा लागू नै हुँदैन। त्यो भए हुनाले त्यो जुन किताबी ज्ञानबाट जुन दिन उहाँ बाहिर आउनुहुन्न तबसम्म यो कुरा मान्न तयार हुन्न।
भनेपछि राजा ज्ञानेन्द्रले त देश नै नजोग्ने स्थिति भयो। हिजो हामी विकास भन्यौँ, विकास भएन भनेर पछाडि हामी हटेकै हौँ, तर देशै नजोग्ने स्थितिमा भनेर राजा ज्ञानेन्द्र बोल्नु भएको छ नि।
होइन, महाराजधिराजको जुन सन्देश साह्रै संवेदनशील छ, त्यो सन्देशमा हामी सबैले एकजुट भएर मुलुक जोगाउने बाटोतिर अब हामी लाग्नुपर्छ। हस्, धन्यवाद।
तर पनि तपाईँ देशको माया गर्ने व्यक्ति हो। अहिले ज्ञानेन्द्र शाह देशभक्तको छोरो बनिरहँदाखेरि तपाईँलाई अहिले यति बेला विवादमा ल्याउन खोजिँदैछ नि, तपाईँ रासोपामा जाँदै हुनुहुन्छ भन्ने विवाद, यो सत्य हो कि असत्य हो?
यो मेरो अहिले होइन, त्यो अहिले मेरो कहीँ कतै कुराकानी केही पनि भएको छैन। अब हाम्रै पार्टीभित्रका केही साथीहरूले सामान्यवादीको विरोध गरेपछि हल्ला फैलाए।
भनेपछि तपाईँलाई घेराबन्दी छैन राप्रपामा?
घेराबन्दी त तोडेरै आउने हो, के फरक पर्छ?
केन्द्रीय सर, एकछिन अलिकति 2 मिनट। जसरी पृथ्वीनारायण शाहले भनेका छन् घुस लिने र दिने देशका शत्रु हुन्। अब पछिल्लो समय यो देशमा सबैभन्दा बढी घुस मौलाएको छ, के भन्नुहुन्छ? ठ्याक्कै बताइदिनुहोस् त। घुस मौलाएको छ, के भन्नुहुन्छ? घुस मौलाएको छ यो देशमा, घुस लिने र दिने यो देशका शत्रु हुन् भनेर चाहिँ पृथ्वीनारायण शाहले भन्नुभएको छ। अब यो देशमा घुस मौलाएको छ नि, यो घुसको विषयमा के छ तपाईँको चाहिँ?
घुस त यो देशमा सिस्टमेटिक र अहिले संस्कृति हो। यो संस्कृतिको अन्त्य गर्नका लागि राजनीतिमा घुस बिनाको राजनीति गर्नु आवश्यक छ। तर आज तपाईँको चुनावी प्रक्रिया नै बल्झिएको छ, त्यसले गर्दा यो अवस्था सिर्जना भएको छ। त्यो भएको हुनाले पृथ्वीनारायण शाहले त्यतिखेरै भन्नुभएको छ, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्। तर आज विडम्बनाका साथ मन्त्री परिषदका सदस्यहरू घुस खाएका छ। त्यो भएको हुनाले पृथ्वी पथमा हामी लाग्नुपर्छ।
जसरी पृथ्वीनारायण शाहले दिव्य उपदेश दिनुभयो होइन, त्यो दिव्य उपदेश त्योभन्दा पछि कुनै पनि व्यक्ति जन्मिएन होइन पृथ्वीनारायण शाह जस्तो।
राजा महेन्द्रले त्यो लागू गर्न खोज्नुभयो र महेन्द्रले लागू खोजेर देशकै एउटा आज आधुनिक नेपालको जग बसाल्नुभयो। त्यसपछि अरूले त्यो दिव्य उपदेश अगाडि बढाउन सकेका छैनन्।
त्यसो भए पृथ्वीनारायण शाह जस्तो राष्ट्रनायक जन्मिएको छैन यो देशमा।
न जन्मिन सक्छ न जन्मेको छ र न कहिल्यै जन्मिन्छ, किनकि आज तपाईँ र म नेपाली भएको तपाईँ र